हामी अघि हामीले दौरा काटिसकेका छौँ। अब हामी त्यसैको सुरुवाल काट्न आँटेको छौँ र त्यसको नाप छ लम्बाइ 38 इन्ची, छेपारी अथवा पिँडुला 15 इन्ची, तल मोहता मोहरी 13 इन्ची। अब कपडालाई यो बीच भागमा सेन्टर गर्नुहोस्। सबैभन्दा पहिला यसरी बीच भाग पारेर सेन्टर गर्नुहोस् अनि यताको भाग पनि यसरी सेन्टर गरेर ल्याउनुहोस्। यसो गर्दा हाम्रो कपडा फारो हुन्छ, अलिकति फारो किसिमले हामीले काट्न सक्छौँ। यसलाई छर्के भाग मिलाइदिएको हो। 38 इन्ची लम्बाइ हाम्रो नेफासहित हो। जुन नेफाको भाग हामी 2 इन्च राख्छौँ, यो 2 इन्च हो नेफाको भाग कटाउने। पुरा लम्बाइ 38 इन्ची, 38 इन्ची पुरा लम्बाइ हो। अब हाम्रो जाङको लम्बाइ भनेको लम्बाइको 3 भागको 1 भाग, 12 त्यहाँ 36, 12.5 त्यहाँ 37.5, 3 भागको 1 भागमा 1 इन्ची प्लस 14 इन्ची। हामी 14 इन्ची राखौँ यो जाङको लागि। अब जुन हाम्रो छेपारीको भाग छ, घुँडादेखि मुनितिर जुन पुट्ठा हुन्छ त्यो चाहिँ लम्बाइको 3 भागको 1 भाग हुन्छ। गर्दा 13 त्यहाँ 39 हुन्थ्यो, 13 दुनी 26मा अलिकति कम 25.5मा छेपारी बस्छ। अब हाम्रो छेपारी पिँडुलाको भाग नाप कति छ भन्दा पिँडुलाको नाप हाम्रो 15 इन्ची छ। 15 इन्चको आधी 7.5 इन्ची। अब मोहता भनेको हाम्रो 13 इन्चीको छ, 13 इन्चको आधी 6.5। अब यही अनुसारले 7.5लाई सिलाइ भाग जान्छ 1 इन्ची, यो बराबर हामी यहाँबाट यता लिन्छौँ। भरे यसलाई काटेर यता घुमाउने हो, त्यसो गरेर पनि अलिक थोरैले पुर्याउन सकिन्छ। भरे हाम्रो यहाँ अर्को रुमाल गाँच्नुपर्छ यसरी। धेरै कपडा छ भने त एउटै सिँगै काट्दाखेरि पनि हुन्छ, तर थोरै कपडा हुँदाखेरि हामीले यसरी पनि काटेर काट्नुपर्ने हुन्छ। अब हामी कटिङ गर्न सुरु गर्छौँ।
अघि हामीले जाङलाई यतापट्टि पार्यौँ होइन, अब हामी त्यही अनुसारले यतापट्टि जाङ पारेपछि हामीले यो यस्तो किसिमले हामीले थोरै कपडाले हामी पुर्याउने तरिकाले गर्दैछौँ। अब यसबाट हामी योबाट हामी यहाँ रुमाल एउटा सानो मेनी भन्छ, रुमालै लगाइन्छ। अब हामी यहाँ रुमाल लगाउँछौँ। हामीले अब यो रुमाले पनि लगाइसक्यौँ। यो रुमालसहित भनेको हाम्रो हिपको आधा अथवा छातीको आधा अथवा कम्मरको छातीको आधा बराबर हिप हुन्छ। त्यसो हुँदाखेरि हामीले हिप बराबर 40को आधी 20 बनायौँ र यो चाहिँ यो तलको भन्दा 3 इन्च कमी, तलको जाङभन्दा माथि कम्मरमा 3 इन्च कमी राख्यौँ। यो 13 3 39, यसरी हामी सुरुवालको नाप गर्छौँ। ल कमेन्ट लेख्नुहोला, तपाईँले बुझ्नु भएन भने म बुझाइदिन सक्छु। मेरो यो च्यानललाई सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।